राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन म्याग्दीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। उनी निर्वाचित भएपछि पहिलो पटक बिहिबार संसदमा सम्बोधन गर्न रोस्टममा पुगे। उनी रोस्टममा पुग्दै गर्दा सबै सांसदको ध्यान पुनतिरै तानिएको थियो। उनी आफ्नै शैलीमा बोल्ने भएका कारण उनीतिर ध्यान जानु स्वाभाविक थियो। सांसद बनिसकेका पुन संसदमा कसरी प्रस्तुत हुन्छन् भन्ने सबैको चासो थियो। म्याग्दीमा जन्मिएका 71 वर्षीय पुन संसदमा सम्बोधन गर्दै सुरुवाती चरणमै संसदमा अचम्मको सांसद सदनसम्म आइपुगेको बताए। उनले यसो भन्दै गर्दा सदनमा रहेका सांसदहरू हाँसिरहेका थिए। जेनजी आन्दोलनपछि अन्तरिम सरकारका लागि जेनजीका प्रतिनिधिहरूले शिक्षा मन्त्रीको लागि प्रस्ताव गर्दा उनी ताप्लेजुङमा किताब बेच्दै गरेको स्मरण सदनमा गराए। आफू समाजसेवी भएका कारण यसरी संसदमा पुग्ने न त रहर नै थियो न त सोचेको नै थिए। त्यसैले सांसद बन्ने कुनै रहर समेत नभएको धारणा राखे।
सर्वप्रथम त म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, किनभने म फरक छु, बोल्ने तरिका पनि फरक छ, काम गर्ने तरिका पनि फरक छ, सबै कुरा म प्राय सबैसँग मिल्दैन। त्यसैले म आफ्नो परिचय पनि दिन चाहन्छु र म कसरी यो ठाउँमा आउनै नपर्ने मान्छे यो ठाउँमा कसरी आइपुगेँ भन्न पनि चाहन्छु। म अमेरिकामा पढेर नेपालमा 2049 साल भाद्र महिनामा आएको र अहिलेसम्म 33 वर्षभन्दा बढी काटिसक्यो। एउटा झोला बोकेर पूर्णकालीन समाजसेवीको रूपमा काम गरिरहेको छु।
उसो त पहिलो बैठकमै आफ्नो बोल्ने काम गर्ने तरिका नै फरक भएको बताए। त्यही स्वभावले नै सबैसँग मिल्न नसक्नेतर्फ संकेत गरे। आफू आउनै नपर्ने मान्छे सदनमा आइपुगेको समेत भन्न भ्याए। अमेरिकामा पढेर 2049 साल भदौ महिनामा आएको बताउँदै त्यस यता एउटा झोला बोकेर स्वयंसेवाको रूपमा काम गरिरहेको बताए। आफू राजनीतिक कर्मी नभएकाले सदनमा पनि समाजसेवीकै रूपमा भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाए।
र म चाहिँ राजनीति गर्ने राजनीतिज्ञ होइन, म समाजसेवी हुँ र समाजसेवी नै रहनेछु। सदनमा मेरो भूमिका पक्ष विपक्ष भन्दाखेरि पनि निष्पक्ष हुनेछ। समाजसेवी भएको हुनाले मलाई प्रतिनिधि सभाको चुनावमा उम्मेदवार हुने कुनै रहर पनि थिएन, मैले सोचेको पनि थिएन। तर 2082 साल भाद्र 23-24 गतेको जेनजी आन्दोलन भएपछि जेनजी भाइ बहिनीहरूले मलाई नै बोलाएर शिक्षा तथा विज्ञान मन्त्री बनाइदिए। त्यति बेला म ताप्लेजुङ जिल्लाको गाउँ गाउँमा किताब बेचिरहेको थिएँ।
4 महिना मन्त्री हुँदा शिक्षा क्षेत्रको राजनीतिकरण विकृतिहरू देखिएको र हटाएर विद्यालय र विश्वविद्यालयहरूमा विशुद्ध अध्ययनको वातावरण बनाउन प्रयास गरेको बताए। सदनमा आफ्नो भूमिका पक्ष विपक्षमा नभई निष्पक्ष हुने बताएका छन्। आफू 4 महिना मन्त्री हुँदा शिक्षा क्षेत्र सुधार्न थुप्रै प्रयास गरे पनि राजनीतिक हस्तक्षेपका कारण असफल भएको उनको भनाइ थियो। पुनले देशका राजनीतिक दलहरू नातावाद, कृपावाद र चाकडीवाद जस्ता कुसंस्कारमा फँसेको भन्दै यस्ता विकृतिबाट देशलाई मुक्त गर्नुपर्ने बताए। भ्रष्टाचार, घुसखोर र दलालहरूलाई कारबाही नगरी सुशासन सम्भव नभएको उनको भनाइ थियो। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।